सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूमा हार्दिक नमस्कार सहित स्वागत छ। आजको भिडियोमा एउटै पद पनि फरक फरक पदवर्ग अन्तर्गत कसरी पर्छ, अर्थात् पदवर्ग विचलन भनेको के हो, पदवर्ग विचलन भएका पदहरूको पदवर्ग कसरी पहिचान गर्ने भन्ने बारे जानकारी पाउनेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। पदवर्ग विचलन, एउटै पदले फरक फरक वर्गको कार्य गर्नुलाई हामी पदवर्ग विचलन भन्छौँ। हेर्नुहोस् त, एउटै पदले फरक फरक वर्गको कार्य गर्नुलाई हामी पदवर्ग विचलन भन्छौँ। भन्नुको अर्थ एउटै शब्द कहिले नाम कहिले विशेषण हुन्छ है। ध्यान दिनुहोला, हामी धेरै विद्यार्थीहरू भुलिने भनेकै यस्तैमा हो। एउटै शब्द हुन्छ, जस्तै दुखी भन्ने शब्द छ, त्यो कहिले नाम भएर आउँछ, त्यो कहिले विशेषण भएर आउँछ। वाक्यमा त्यसले गर्ने कार्यको आधारमा हामीले छुट्याउनु पर्ने हुन्छ। कहिले एउटै शब्द यो भन्ने शब्द सर्वनाम हुन्छ, कहिले विशेषण हुन्छ। कहिले नामयोगी भएका शब्दहरू जस्तै माथि तल भनेका शब्दहरू नामयोगी पनि हुन्छन्, क्रियायोगी पनि हुन्छन्। त्यसको बारेमा अन्तिमसम्म हेर्नुहोला, अवश्य पनि जानकारी पाउनेछौँ। हेर्नुहोस्, नाम र विशेषण हुने, एउटै शब्द नाम हुने र त्यही शब्द विशेषण पनि हुने अवस्था कसरी हुन्छ त? दुखी, सुखी, गरिब, धनी, सम्पन्न, विपन्न जस्ता शब्द नाम र विशेषण दुवै हुने है। ध्यान दिनुहोला, दुखी, सुखी, गरिब, धनी, सम्पन्न अर्थात् विपन्न शब्द नाम पनि हुन्छन्, विशेषण पनि हुन्छन्। कस्तो अवस्थामा भन्दाखेरि जस्तै गरिब व्यक्तिको सरकारले उद्धार गर्नुपर्छ, यहाँ गरिब नामको रूपमा आएको, विशेषणको रूपमा आएको छ भने गरिबलाई कमजोर ठान्नु हुँदैन। यहाँ गरिब नामको रूपमा आएको छ। अब कसरी नाम र कसरी विशेषण भए भन्ने कुरा सबैभन्दा प्रमुख कुरा त्यही हुन्छ। हेर्नुहोस् त, गरिब व्यक्तिको, व्यक्ति भनेको नाम हो है। यदि गरिब, दुखी, सुखी, धनी, सम्पन्न, विपन्नको पछाडि नाम आएमा, यहाँ नोटमा पनि हेर्नुहोस्, यी गरिब, धनी, सम्पन्न, विपन्न, दुखी, सुखी भन्ने शब्दको पछाडि यदि नाम आयो भने, जस्तै व्यक्ति आएको छ हैन, नाम आयो भने ती शब्द विशेषण हुन्छन्। तर यदि नाम आएन भने, अर्थात् यी शब्दले नामको काम गरेका छन् भने त्यतिखेर ती नाम हुन्छन्। बुझ्नुभयो कि नै है? यी शब्दले नै हामीलाई पदवर्ग छुट्याउँदाखेरि हामीलाई झुक्क्याउने शब्द नै यिनी हुन् है। जस्तै हेर्नुहोस् त, यदि गरिब, दुखी यिनी शब्दको पछाडिपट्टि नाम आएमा त्यो विशेषण हुन्छ, तर नाम नआएर नामको काम गरेको छ भने त्यो नाम हुन्छ भनेर थाहा पाउनु होला। त्यस्तै सर्वनाम र विशेषण दुवै हुने है। त्यो, यो, यी, ती जस्ता शब्दहरू सर्वनाम पनि हुन्छन्, विशेषण पनि हुन्छन् है। हेर्नुहोस् त, त्यो गयो, त्यो गयो, त्यो केटो गयो, यहाँ नामको सट्टामा प्रयोग भएको यो त्यो, यदि त्यो नामको सट्टामा प्रयोग भएर आएको छ भने त्यो सर्वनाम हुन्छ, त्यो, यो, यी, ती। तर नामको सट्टामा नभएर नाम सँगसँगै आएको छ भने, अथवा त्यो, यो, यी, ती शब्दको पछाडिपट्टि नाम पनि आएको छ भने त्यतिखेर यी विशेषण हुन्छन्। हामी यिनीहरूलाई सार्वनामिक विशेषण पनि भन्छौँ है। ध्यान दिनुहोला, नामको सट्टामा आए भने सर्वनाम हुन्, तर नामको सट्टामा नभएर नामको अगाडिपट्टि अर्थात् नाम सँगसँगै आए भने ती चाहिँ विशेषण हुन्छन् भनेर ख्याल गर्नुहोला है। त्यस्तै शब्द नामयोगी र क्रियायोगी दुवै हुने। हेर्नुहोस् त, जस्तै माथि भन्ने शब्द छ, माथि भन्ने शब्द, तल भन्ने शब्द, वारी पारी भन्ने जस्ता शब्दहरू नामयोगी र क्रियायोगी दुवै हुन्छन् है। नामयोगी जस्तै हेर्नुहोस् त, टेबल माथि किताब छ, टेबल माथि छ, टेबल माथि किताब छ भन्ने शब्द यो वाक्यले टेबल माथि किताब राखिएको छ भन्ने जनाउँछ। तर टेबल माथि छ भन्ने शब्दले फेरि टेबल भन्ने वस्तु माथि राखिएको छ भन्ने जनाउँछ। त्यस कारणले गर्दा यहाँ नामसँग जोडिएर आयो भने माथि, तल, वारिपारी भन्ने शब्दहरू नामयोगी हुन्छन्, तर नामसँग नजोडिएर नामबाट छुट्टै आएका छन् भने त्यतिखेर यिनी शब्दहरू क्रियायोगी हुन्छन्। यो कुरा ख्याल गर्नुहोला है। त्यसपछि संयोजक पनि हुने, निपात पनि हुने। र भन्ने शब्द है, र भन्ने शब्द धेरै विद्यार्थीहरूले परीक्षामा बिगारेको यो र भन्ने शब्दमा धेरै भुलिएको पाइन्छन्। जस्तै र भन्ने शब्द संयोजक र निपात दुवै हुन्छ। कति बेला भन्दाखेरि जस्तै राम र भाइ बजार गए, यहाँ राम र भाइलाई जोड्ने काम रले गरेको छ, त्यस कारणले गर्दा यहाँ र संयोजकको रूपमा आएको छ। तर भाइ बजार गयो र भन्दाखेरि पछाडि र यसले न कुनै शब्दलाई जोडेको छ न वाक्यलाई जोडेको छ, त्यति बेला यो र निपात हुन्छ है। यदि जोड्ने काम गरेको छ भने त्यतिखेर संयोजक, जोड्ने काम नभएर वाक्यको अन्तिममा आएको छ भने र त्यतिखेर र निपात हुन्छ। त्यो ख्याल गर्नु है। यस्तै शब्दहरू हामीले एउटा शब्द फरक फरक वर्गमा है, एउटा शब्द फरक फरक पद वर्गमा वाक्यमा प्रयोग हुँदाखेरि फरक फरक पदवर्गको काम गर्दछ भने त्यसलाई हामी पदवर्ग विचलन भनेर भन्छौँ। यति कुरामा ख्याल गर्नुभयो भने पनि तपाईहरूलाई धेरै राहत हुनेछ, अर्थात् परीक्षामा पदवर्गहरू पहिचान गर्न सजिलो हुनेछ भन्ने मैले अपेक्षा गरेको छु। तपाईले भिडियोलाई अन्तिमसम्म हेर्नुभएको छ भने हार्दिक धन्यवाद र अर्को भिडियोमा पदवर्गका परीक्षामा आउने सम्भावित प्रश्नहरू र पदवर्ग कसरी पहिचान गर्ने, ती प्रश्नहरूको हामी उत्तरहरू कसरी पहिचान गर्ने, कसरी लेख्ने र पहिचान गर्ने सजिलो तरिका सिकाउनेछु। यदि तपाईँले कुनै नाम सर्वनामको बारेमा केही कण्ठ गर्नुभएको छैन भने पनि त्यो भिडियो हेर्नुभयो भने अवश्य पनि तपाईँले छवटा आउँछ हामीलाई, छवटामा चारवटासम्म त मजाले पत्ता लगाउन सक्नुहुनेछ। त्यसकारण त्यो भोलिको भिडियो नछुटाउनु होला। त्यसको लागि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र साथीलाई पनि सेयर गरेर ज्ञान बाँड्नुहोला। आजलाई यति नै, धन्यवाद।